जाम अब।
ओके, ल हिँड्नुहोस् न त। ओम मणि पेमे ओम। आज बुद्ध जयन्ती है, बुद्ध जयन्तीको सबैलाई शुभकामना है।
यसको भित्र त मान्छे त।
धाउनुहोस्। अहिले छोरी र म चाहिँ गुम्बामा।
यताबाट चाहिँ देखियो।
तपाईँ गुरुङ है, तामाङ?
Let's pray.
कहाँबाट आउनुभएको होला?
दर्शन, म चाहिँ यहीँ लामाचौरबाट। आज हामी बुद्ध जयन्तीको अवसरमा है, गुरुहरूसँग यसरी भेट्ने अवसर जुर्यो। गुरु, यो कति वर्ष पुरानो होला गुम्बा?
यहाँ अब यो बनाएर 40 वर्ष जति भयो।
40 वर्ष भयो है।
40 वर्ष भयो। पहिला त के पनि थिएन यहाँ, जङ्गल जङ्गल थियो यतातिर पनि। हजुर। खरबारीहरू थियो, के पनि थिएन, घर थिएन यो पछाडितिर त।
पुरै खाली थियो है। खाली त्यो बेला म त्यो बेलादेखि सुरु भएको।
यहाँ के पनि थिएन, खाली खाली थियो। पछि अहिले सुरु गरेर यहाँ सबै घर भइसक्यो अहिले त।
अहिले त घरै घर भएछ होइन? ए, भनेपछि 40 वर्षभन्दा बढी भइसक्यो भएको चाहिँ। बिहान कति बजीबाट सुरु हुन्छ गुरु पूजा?
हामी पूजा त के मान्छेको पूजा भएपछि सुरु गर्छ, नभए 7:30 बजीतिर हुन्छ पूजा सुरु।
7:30 बजीबाट खुल्ला हुन्छ है?
भोलि पूजा छ।
बेलुका कति बजीसम्म हुन्छ गुरु?
बेलुका चाहिँ पूजा हुँदैन। बेलुका भोलि चाहिँ पूजा त त्यही 5:30सम्म हुन्छ।
4-5 बजीसम्म हुन्छ है?
5 बजीसम्म।
हस्, धन्यवाद गुरु।
हस्, thank you. भोलि लग्यो नानी बिस्कुटहरू।
जयन्तीको शुभकामना।
शुभकामना।
Thank you.
Thank you.
उइ। ल, तपाईँलाई पनि आज बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना।
हजुरलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना।
Thank you.
परिवारलाई सँगै।
हस्।
सबैलाई। म आउने चाहिँ पहिला म बिमारी हुँदाखेरि, सिजर आउँदाखेरि मेरो मन अलि उ भएको थियो, बिग्रेको थियो। त्यो भएको कारणले त्यतिखेर कसैलाई ध्यान नजाने, कसैप्रति माया नलाग्ने त्यस्तो हुन्थ्यो। हजुर। यहाँ गुम्बामा आएपछि यहाँ बस्ने, यहाँ सिक्ने, यहाँ कुराहरू सुनेर यहाँको उसले लामाहरूले गर्दाखेरि मेरो जिन्दगीमा धेरै नयाँपन आयो कि। त्यही भएर म सधैँ आउने कारण पनि त्यो हो मेरो लागि।
Thank you. तपाईँलाई पनि मेरो भ्लगमा इन्ट्री गर्नु पाएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
हस्, welcome.
आऊ।